बैठक भत्ता दिन्छ, यो सबै कट डाउन गरेर हामीले मिनिमम सानो संरचना बनाउनुपर्छ। मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुनुपर्छ, ताकि प्रदेश ढल्दाखेरि होइन प्रचण्ड ढलोस् या शेरबहादुर ढलोस् या तपाईँको चाहिँ नि केपी शर्मा ढलोस्, त्यो ढल्दाखेरि प्रदेश सबै ढल्ने स्थिति बनाउनु हुँदैन, प्रदेशलाई खर्चिलो बनाउनु हुँदैन। यति हो राष्ट्रिय स्वतन्त्र पार्टीको।
यसो गरौँ ल, त्यसो भए अमृतजीको सुनौ एकैछिन, हामी सबैजना बस्नुहोला। यहाँ चाहिँ हामी आज मलाई विशेष गरी हाम्रो नियमित रूपमै नेपालका अहिले आसन्न हुन गइरहेको चुनावको चाहिँ केन्द्रीय उम्मेदवारहरू ल्याउने क्रम जारी नै छ। भोलि फेरि हामीले मैले पछाडि राखेको छु, दिलीराम घिमिरेजी हुनुहुन्छ, भोलि नेपाली समय चाहिँ 9 बजे आउनुहुन्छ। यो पनि यहाँहरूलाई जानकारी गराउँदै यो लाइभ सबैको साझा लाइभ हो, तपाईँको विचारहरू प्रस्तुत गर्न सक्नुहुन्छ, तर अश्लील कमेन्ट र अरूलाई आत्मसम्मानमा चोट पुग्ने खालको चाहिँ कसैले गर्न पाइँदैन। तपाईँ आफू सभ्य नागरिकको परिचय दिनुहोला। हामी देश समृद्धि र देश बचाउनेतिर लागिरहेको छौँ भनेको देश चाहिँ अस्थिरतामा छ, स्थिर राख्न निम्ति मेरो मात्रै चाहिँ चाहना भन्दा पनि तपाईँ इच्छा सबैको हुनु पर्यो। त्यहाँ चाहिँ देशमा नेतृत्व सही हुनु पर्यो भन्ने छ। मैले फेरि एउटा भूमिका नबाँधिकन अमृत योन्जनजी ग्लोबल खबरको सहसम्पादकज्यू हुनुहुन्छ, यहाँले आफ्नो संक्षिप्त रूपमा चाहिँ केही प्रस्तुत गर्नको निम्ति मैले यहाँलाई आग्रह गरेँ। अमृत योन्जन सर, अमृत योन्जन सर, तपाईँ म्युट हुनुहुन्छ, सायद बिजी हुनुहुन्छ कि कसो? त्यसो भए मैले यहाँ अघिदेखि रिक्वेस्ट गरिरहनु भएको थियो, नेपाली तपाईँले राख्नुहोस् त, तपाईँलाई मैले तानिरहेको थिएँ, अरूमा तपाईँ भिडियोमा बसेर चाहिँ लाइभमा बोलिरहनुहुन्छ, यहाँ त नमिल्ने हो कि के हो थाहा भएन। नेपालीजी प्लिज,
होइन, ठिकै छ, सबैजनालाई मेरो दर्शन छ होइन।
तपाईँ धेरै पटक आउनुहुन्छ तर अरूमा चाहिँ आएर बोलिरहनुहुन्छ, यहाँ नमिल्ने भए त म स्पेसै सबैले दिन्छु यो लाइभमा फेरि है, किनभने यो लाइभ मेरो
भिडियोमा किन आउनु, के भन्छ, म अहिले चाहिँ तत्काल चाहिँ मिल्दैन कि म बाहिर छु, अर्काको घरमा भिडियो खोल्न मिल्दैन यहाँ है।
तपाईँ क्वेसनहरू राख्नुहोस् ल। यहाँ रासोपाको पनि हुनुहुन्छ, नेपाली कम्युनिस्ट पार्टी पनि हुनुहुन्छ, तपाईँ आफू चाहिँ माटोको जस्तो लाग्छ मलाई, राख्नुहोस् ल तपाईँको विचार।
हजुर, म चाहिँ माटो समर्थक र सपोर्टर दुइटै भनौँ होइन। तपाईँहरू सबैजनाले राम्रो कुरा गर्नुभयो।
मलाई नसोध्नुहोस् है, बोर्डमा भएकोलाई सोध्नुहोस्। म एन्सर दिन थालेँ भने म यहाँ अहिले लाइभ पुरै मेरै मात्रै हुन्छ, त्यो कारण बोर्डमा भएको चाहिँ दिनु होला।
होइन, मैले के भन्छ, म सोध्दिनँ। मैले के भन्छ, जस्तो सबैजना अहिले देशकै लागि लडिरहेछ भन्ने कुरा हो होइन, सबै के भन्छ बुझेकै कुरा हो यो। म चाहिँ के भन्न चाहन्छु भने जस्तो सबैजनाले राम्रो कुरा गर्नुभयो होइन, तर हामीले आफू बोल्दाखेरि चाहिँ मैले चाहिँ कति जनतालाई बुझाइरहेको छु, मेरो जनताले चाहिँ बुझेको छ कि छैन होइन, मेरो भोटरले चाहिँ बुझेको छ कि छैन, त्यो पनि ध्यानमा राखेर बोल्दाखेरि चाहिँ सायद सबैलाई प्रोफिट हुन्छ होला। किनभने पोलिटिकल पार्टी मात्र एजुकेटेड भएर भएन के, भोटर पनि एजुकेटेड हुनु पर्यो भन्ने पक्षमा म होइन। किनभने हामीलाई जनचेतना भन्ने चिज नै धेरै कमी छ, किनभने नेपालमा 60% भनेको थोरै धेरै हो के, 100मा 60-70% चाहिँ जनचेतना नभएको भोटरहरू हुनुहुन्छ होइन। यसलाई चाहिँ हामीले कसरी चाहिँ, यो चाहिँ एउटा लडाइँ हो, जुन लडाइँ चाहिँ अहिले एउटा सामान्य भोट मात्र होइन क्या, कोही चाहिँ अब नो भोट भन्दै पनि हिँडिरहनु भएको छ होइन, कोही चाहिँ के भन्छ यो डेमोक्रेसी सिस्टमै खारेज गर्नुपर्छ भनेर हिँडिरहनु भएको छ। त्यहाँको मान्छेहरू पनि यहाँ आएर सुनिरहनु भएको रहेछ, मैले यसो चेक गरेको थिएँ होइन। सबैजनाले बुझोस् के, यो हामीले कमरेडहरूले हामीले यो लडाइँ गरेर ल्याएको एउटा डेमोक्रेसी सिस्टम भनेको चाहिँ कति इम्पोर्टेन्ट छ होइन। यो सिस्टमलाई मार्यो भने चाहिँ भोलि हाम्रो आफ्नो आवाज हामीले दबाइरहेको छौँ होइन, यो जनचेतना हो नि त। यो कुराहरू चाहिँ सबै जनताले बुझ्न आवश्यकता छ कि पोलिटिकको ल, पोलिसी होइन, सिस्टम, सिस्टमेटिक, चेयर्स, टेबल हामीले बुझेका छौँ, तर धेरै जनताले चाहिँ बुझ्नु भएको छैन जस्तो लाग्छ क्या मलाई। त्यही भएर आफआफ्नो समर्थ आफ्नो छ, तर हामीले अर्काको खुट्टा तानेर अर्काको नराम्रो भनेर त्योभन्दा त म राम्रो या त्यसले त यस्तो गरेको थियो नि त भनेर आर्ग्युमेन्ट गर्नुभन्दा पनि होइन, आफ्नो नलेज के हो। अहिले हामी चाहिँ लडाइँ गर्नुपर्छ, तर म चाहिँ कस्तो लडाइँ गर्न चाहन्छु भने र हाम्रो जेनजी भाइ बहिनीहरूले चाहिँ कस्तो लडाइँ गर्न चाहँदा रहेछन् भने माइन्ड साफ लडाइँ के, विचार, तपाईँको विचार के हो होइन, तपाईँको स्क्रेच के हो, तपाईँको प्लान के हो? भोलि तपाईँले मैले चाहिँ यो भनेको थिएँ मात्र भनेर भएन के, अब चाहिँ मैले चाहिँ यो गरेको थिएँ र म यो गर्छु भनेर अगाडि बढ्यो भने चाहिँ हाम्रो देशलाई र जनतालाई पनि फाइदा हुन्छ होला। किनभने राजाकाल हामीले पनि भोग्यौँ होइन, माओइस्ट काल हामीले पनि भोग्यौँ, हामी आफै पनि हिँडेका मान्छेहरू रहेछौँ सबैजना यहाँ होइन। मैले धेरैजनाको अनुहार पनि चिनेँ, तपाईँहरू सबै मेरो गुरु हुनुहुन्छ है, म चाहिँ धेरै सानो मान्छे परेँ। तपाईँहरू अगाडि हिँड्दा म पछाडि हिँडेको थिएँ होला, हजुरहरूले मलाई चिन्नुहुन्न, तर गुरुको अनुहार चेलाले चिन्छ के होइन। जसरी अब डेमोक्रेसी ल्याएको मान्छेलाई कतिजनाले बदनाम गरिरहनु भएको छ अहिले होइन।
तपाईँले यो चुनाव केन्द्रित गर्नुहोस् ल बसलाई चाहिँ।
त्यो डेमोक्रेसी नभएको भए यो हामीले टिकटक पनि सायद चलाउन पाउँथ्यौँ कि पाउँदैनथ्यौँ होला भन्ने कुरा पनि हामीले ध्यानमा राख्नुपर्छ है।
रूपाजी, तपाईँले चुनाव केन्द्रित गर्नुहोस्।
किनभने कतिवटा सरकार हुनुहुन्छ जहाँ डेमोक्रेसी चलन छ त्यो देशमा चाहिँ होइन, जस्तो तपाईँहरूलाई थाहा छ होला
कटेर आयो तपाईँ, के फोन आयो कि कसो हो यो? फेरि अरूलाई समय दिनुपर्ने हुन्छ हामीले।
भाइबर चलाउन मिल्दैन,
अलि स्क्रिनमा डबल ट्याप गर्नु पर्ने, 562 हुन्छ, कनेक्ट फेल फेल हुँदै गयो कि।
आवाज दबाएर होइन, अर्काको सुनेर र सिकेर र सिकाउँदै अगाडि बढ्दाखेरि चाहिँ राम्रो होला। त्यही भएर म चाहिँ अहिले माटोको समर्थक किन भन्दाखेरि होइन, कतिजनाले मलाई त पहिला कमरेड थिइस् अहिले माटो बनिस् भन्नुभयो, त्यसमा पनि मलाई केही छैन। किनभने कमरेड 30 वर्ष हुनुभयो, 35 वर्ष हुनुभयो, तर कहिले पनि जनचेतना उहाँहरूले टेबलमा बसेर काम गर्नुभएको छ होइन, पेपर बनाउनु भएको छ है, लडाइँ गर्नुभएको छ, तर जनचेतना
तपाईँलाई मैले रोकिदिन्छु ल, तपाईँ एउटा सुन्नुहोस्, तपाईँ सुन्नु, मैले म्युट गर्नुपर्ने भयो तपाईँ मैले किन म्युट गर्दैछु भने तपाईँ कम्युनिस्ट होइन, पहिलो कुरा। तपाईँले कम्युनिस्टको नाममा या राष्ट्रपको नाममा अन्य पार्टीमा तपाईँले विरोध गर्नुहुन्न भन्नुहुन्छ, फेरि तपाईँले त्यसरी कुरा काट्न मिल्दैन। तपाईँ कुन कुनमा रोम गयो, मैले पटक पटक के भने इलेक्सनसँग सम्बन्धित बहस गर्नु भनिरहेको छु। तपाईँलाई मैले के अपिल गरेँ, भिडियोमा आउनु भने मिल्दैन भन्नुभयो होला, माटोको फेस हुँदैन। तपाईँले यहाँ अघिको कमेन्ट देखाएको थिएँ मैले, त्यसो तपाईँले यहाँ छुट छैन, प्लेटफर्म दिँदैछु, तर त्यसको सही सदुपयोग गर्नको निम्ति नेमसँग बाँधेको हुनु पऱ्यो नि, होइन? अनुशासन हुन्छ लाइफमा। तपाईँको लाइफमा नि खोल्नु होला, म पनि आउँला, म पनि बसमा सामेल होला, तर एटलिस्ट तपाईँले 35-36 वर्ष भन्दै गर्दाखेरि तपाईँ हो चाहिँ हुनुहुन्छ कसरी त पत्ता लगाउनु त फेरि हामीले। त्यो कारण तपाईँले चाहिँ बहस चाहिँ विषयान्तर गर्ने होइन कि के विषयसँग सम्बन्धित हो त्यो राख्नु पऱ्यो तपाईँले है। अहिले मैले फेरि धेरै डिस्क्राइब नगरिकन तपाईँको जे एजेन्डा हो त्यो प्रस्तुत गर्ने हो यहाँ इलेक्सनसँग सम्बन्धित। अब यो को कहाँ गए छोडिदिनुहोस्, जनार्दन कहाँ गए छोडिदिनु होला।
सर मेरो विषय त्यही हो,
अब एकछिनपछि तपाईँले चाहिँ अब बाबुराम भट्टराईको कुरो सोध्नु होला कम्युनिस्ट पार्टीलाई, एकछिनपछि यहाँ राष्ट्रपको चाहिँ हाम्रो सन्तोषको कुरा आउन सक्छ यहाँ सन्तोषजीको, अनि त्यस पछाडि चाहिँ मित्र परिवारको कुरा आउन, यो छोडिदिनुहोस् कि। अब खालि इलेक्सनसँग म्याच हुनु पर्यो सम्बन्धित। त्यो भएर तपाईँ पहिलो कुरा तपाईँ अनुशासनमा बसेर यहाँ लाइफलाई चाहिँ गर्नु पर्यो कि टिकाएको जस्तो फिलिङ तपाईँले जे आउँछ त्यही मात्र भन्नु पर्यो।
इलेक्सनकै म्याचमा हो सर। मेरो सम्बन्धक चाहिँ के हो भने हामीले बोल्दाखेरि जनतालाई होइन, भोटरलाई
यहाँ सबै विज्ञ हुनुहुन्छ व्यक्तिहरू, खेमराजजी आफै IT engineer हुनुहुन्छ यहाँ, शेर्पा सर आफै पनि अग्रज हुनुहुन्छ, देवराजजी आफै हुनुहुन्छ, रमेश सी चाहिँ विप्लव सीबाट आउनु भएको छ हेर्नुहोस् यहाँ, होइन भनेको आफ्नो ठाउँमा हुनुहुन्छ। तपाईँ अर्को कुरो नगर्नुहोस्, आफ्नो गति लिनुहोस् कि तपाईँले। अब ल
thank you होस् सर होइन, त्यो मलाई के भन्छ जानकारी गरिदिनु भयो। विज्ञ त आफै विज्ञ हुनुहुन्छ नि, तर विज्ञले पनि समाजले बुझ्ने भाषा बोलिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने मात्र मेरो हो। डेमोक्रेसीमा कन्फ्युज भयो कि धेरै, सबैजना देशकै लागि लडिरहेछ, को चाहिँ कसले बोलेको चाहिँ सत्य हो र को हो भन्ने पनि त हुन्छ नि त होइन सर।
कन्फ्युज भयो, अब के गर्न सकिन्छ ल? तपाईँले सोलुसन निकाल्नु पर्यो। कन्फ्युज भयो मान्छेहरू, अब कसरी सोलुसन गर्ने ल भन्नुहोस् त, तपाईँले राख्नु पर्यो। अब
एकैछिन है असिमजी, उहाँले चाहिँ बुझ्ने भाषामा भन्नु पर्यो भन्नुभएको छ। कसले चाहिँ नबुझ्ने भाषामा बोलेछ, कस्तो भाषा बोल्यो अलिकति खुलाइदिनुहोस् त तपाईँले। अलिकति खुलाएर अनि बुझ्ने भाषा के रहेछ प्रश्न पारिदिनुहोस् त सिस्टर।
भनेको नेपाली होइन, जस्तो तपाईँले हाई क्वालिटी अफ ल्याङ्ग्वेज भन्ने हुन्छ नि त होइन, र हामी गाउँघरमा बोल्ने नर्मल भाषा पनि हुन्छ नि त होइन म्याम। मैले चाहिँ जस्तो भोटरमा पनि सोसल मिडिया मात्र हुनुहुन्न, बोल्न बुझ्न जानेको मात्र हुनुहुन्न होइन, गाउँघरमा पनि हुनुहुन्छ जो आजसम्म स्कुल सायद जानु भएको छैन होला होइन।
समाजमा सिक्नु भएको छैन होला, त्यस्तो मान्छेहरू पनि त आज टिकटकमा हुनुहुन्छ नि त।
नेपाली भन्नुभएको छ, म तपाईँलाई होस्टले भनेको कुरा म अलिकति भन्छु, सुन्नुहोस् त,
त्यो मान्छेहरूले पनि बुझ्ने गरी प्रश्न होइन के हो पोइन्ट अनुसार भनिदिनु भयो भने चाहिँ।
सुन्नुहोस् न, म अलिकति भन्छु है हजुरलाई। तपाईँको विचार प्रस्तुतिकरण एकदम राम्रो लाग्यो मलाई, धन्यवाद। ड्यासमा आएर यति कुरा राख्नुभयो, तर तपाईँले यो लाइभको तात्पर्यता बुझ्नु भएन जस्तो लाग्छ। सोसियल मिडियामै नआउने मान्छेलाई यो लाइभले इफेक्टिभ हुँदैन साथी, यो कुरा बुझ्नु पऱ्यो। पहिलो कुरा हामीले त्यो कुरालाई विषयवस्तु दिमागमा राखेर छलफललाई केन्द्रित गरौँ। अर्को कुरा के हो भने हामीले ठिक छ तपाईँ माटो, म नेपाली कम्युनिस्ट पार्टीको म सदस्य होइन, तपाईँ माटो हुनुहुन्छ, मैले भन्छु नेपाली कम्युनिस्ट पार्टीलाई यो भएर भोट हाल्नुपर्छ भन्छु। मैले आङ छिरिङ दाइलाई भनिरहेको छु, दाइ तपाईँले चाहिँ तपाईँ यति बुझिया मान्छेले पहिला तपाईँले भन्यो नेपाली कम्युनिस्ट पार्टीले बहुमत ल्याउँछ, अनि मैले समर्थन गरेको पार्टीले चाहिँ त्यसलाई चाहिँ सपोर्ट गर्छ भन्ने पर्छ दाइ भनेर मैले भनेको छु। त्यो भने मैले तारालाई भोट मागिदिनुपर्छ दाइ, तपाईँ यति चेतना भएको मान्छेले भने हो। तपाईँले अब बाटोमा भोट हाल्नुपर्ने आधारसहित भन्नुभयो भनेदेखि तपाईँको व्याख्या विश्लेषणहरू यो अलिकति टु the match. हामी अहिले समाज आमूल रूपान्तरण यो त्यो भन्दा हामी फागुन 21 अहिलेको मिसन त्यो भएर चुनाव केन्द्रितै कुरा गर्नुपर्छ। तपाईँले अलिकति अप्रासङ्गिक कुरा गरेर भएर होस्टले त्यसो भन्नु अन्यथा नलिनुहोस्, प्रसङ्गमै जाउँ भने अब म नेपाली कम्युनिस्ट पार्टीको कार्यकर्ता हो, म अस्ति हाम्रो आङ छिरिङ दाइलाई भनिरहेको छु, दाइ तपाईँले यति चेतना भएको मान्छेले घन्टीलाई होइन क्या दाइ, कति बिन्ती बिसाउने क्या, तपाईँले चाहिँ घन्टीको बहुमत आउँछ आएन भनेदेखि नेपाली कम्युनिस्ट पार्टी होइन क्या, नेपाली कम्युनिस्ट पार्टी चाहिँ नेपालको एक नम्बर पार्टी बनाउने हो, बन्छ। अनि अलिकति पुगेन भने हामी छौँ, हामी आउँछौँ, दुईटा भएर गर्ने, हामी दुइटै परिवर्तनको सम्भाग हो भन्नु पऱ्यो क्या दाइ। तपाईँले चेतना भएको मेरो अनुरोध हो, त्यसरी जाउँ क्या। तपाईँले त्यो अलिकति भाषा यस्तो उतो होइन क्या, सिधा क्या दाइ, त्यसरी जाउँ न, कुरो त्यो हो नि। ल त्यो फागुन 21 डेलिगेट गरौँ है साथीहरू, फागुन 21 टार्गेट गरौँ।
Thank you. बिचमा के आयो क्वेसनहरू, मैले फेरि मेरो अर्थ तपाईँहरूलाई नजानेको भन्ने अर्थ होइन, लाइभ के विषयसँग सम्बन्धित भएर चलिरहेछ बस भन्नेसँग केन्द्रित रहनु भनेर हो, यसलाई अन्यथा नलिनु होला। IT engineer हुनुहुन्छ खेमराज पोखरेल सर, तपाईँले आफै पनि एउटा इन्जिनियर हुनुहुन्छ, यहाँले राख्न सक्नुहुन्छ। रमेश रावतजी हुनुहुन्छ, उहाँ चाहिँ विप्लव सिजबाट आउनु भएको छ, यहाँ विभिन्न पार्टीको व्यक्तित्वहरू हुनुहुन्छ। ध्यानलाई लाग्न सक्छ यो माओवादीको लाइभ होइन, त्यसो पनि हुनसक्छ, म आस्था राख्छु। अब आस्था विचार कसैले मारेर मर्ने पनि होइन, त्यो चाहिँ आफ्नो चाहिँ पार्टीको कुरा गरेँ मैले भनेको सबैजना पब्लिक लाइभ हो, पब्लिक लाइफमा तपाईँको आफ्नो कुरा राख्ने हो कि यहाँ प्रस्तुत गर्ने हो, तर नचाहे अरूलाई गाली गलौज गरेर होइन, फेरि होइन सौहार्दपूर्वक चाहिँ वातावरण राख्न सक्नु पर्यो। खेमराजजी तपाईँले राख्न सक्नुहुन्छ, मैले भोलिको लागि भिडियो पनि राखेको छु 4 नम्बरमा। बाँकी हामीले कन्टिन्यू देश समृद्धि र देश सुशासनको निम्ति मात्र बसमा अगाडि बढौँ र तपाईँ आफै पनि IT engineer हुनुहुन्छ, योसँग सम्बन्धित रहेर कुरा राख्न सक्नुहुन्छ। Please, thank you.
हुन्छ, धन्यवाद। कार्यक्रमका होस्ट असिम सर सहित यहाँ होस्टमा यहाँ प्यानलमा उपस्थित र सुनिरहनुभएका करिब 550 जना देश तथा विदेशका नेपाली जनमा म खेमराज पोखरेल। म चाहिँ अहिले यहाँ नवलपरासी पूर्व भन्ने चितवनभन्दा पश्चिमको जिल्ला हो, त्यहाँ छु। म अलिकति खोकी चाहिँ लागिरहेको छ। म चाहिँ IT सेवा सम्बन्धी कामहरू गर्छु र आस्थाको रूपमा चाहिँ म नेपाली कम्युनिस्ट पार्टीकैमै आबद्ध छु। म तपाईँहरूलाई चाहिँ विशेष त निर्वाचन नै नजिकिँदै गइरहेको छ र अलिकति सङ्गठित कार्यकर्ताहरूमा त एउटा क्लियर छ, तर आम जनतामा अझै पनि एउटा कौतूहलता छ, के हुने हो अथवा निर्वाचनै के हुने हो, निर्वाचनपछि के हुने हो,